चाहिँ 4 गते नै बेलुका चाहिँ समात्यो होइन पर्सामा, पर्सा प्रहरीले। अब सुशीला सरकार हुँदाखेरि पटक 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 समातेर एकदमै हैरानी बनाएको थियो होइन। र आदरणीय दुर्गा प्रसाईज्यूको छोरालाई चाहिँ यो सर्वोच्चमा रिट हालेर निकाल्ने होइन, त्यस्तो प्रक्रिया चलिरहेको थियो भनेर पटक पटक त्यही भइरहेको थियो नि त। फेरि यो पहिलोचोटि चाहिँ यो बालेन सरकारले चाहिँ पहिलोचोटि यो दुर्गा प्रसाईलाई समातेको छ। त अहिले धेरैजनाले यो बालेन सरकार पनि दुर्गा प्रसाईसँग डरायो भनेर भनिरहेका छन्। मैले मात्रै भने होइन, यो 3 करोड नेपाली हेरिरहेको दर्शकहरूले पनि भनिरहेको अवस्था छ, जनताले होइन। र सुशीला सरकार त डरायो डरायो, एमाले सरकार पनि त्यस्तै डराएको थियो। तपाईँले हेर्नुभयो भने ओली केपी शर्मा ओलीलाई आछु आछु पारिदिने यो दुर्गा प्रसाई हो होइन। सचिवालयको सुशील बराल भाइ जो चाहिँ त्यहाँको सचिवालयमा हुनुहुन्छ, उहाँलाई पनि समातेको छ होइन। अब सर्वोच्चले बोलेकै आधारमा दुर्गा प्रसाईलाई नसमात्नु भनेर चाहिँ एक किसिमले एउटा अन्तरिम आदेशै होइन, अब चाहिँ नगर्नु भनेर त्यो दिँदा पनि अब सर्वोच्चको न्यायालयको कुराहरू पनि उहाँले यो पर्साको प्रहरी प्रशासनले मान्दैन भने अब यो पुलिस प्रशासन होइन, यो कानुन कसले चलाइरहेछ भन्ने कुरा हो कि। हुन त अब यो सर्वोच्च नै रासोपाको भइसकेको छ हेर्नु होइन। होइन, मैले आक्षेप लगाएको होइन, त्यस्तो हो भने त सर्वोच्चले पहिले नै दुर्गा प्रसाईलाई बोलेकै आधारमा नसमात्नु भनेपछि अनि बोलेकै आधारमा साइबर मुद्दा किन लगाउनुहुन्छ त दुर्गा प्रसाईलाई?
यसको
यो काठमाडौँभरि जति ठाउँमा यो प्रहरी, यो काठमाडौँ प्रहरी परिषद चाहिँ थाक्यो नि पटक पटक समातेर।
होइन, हामीले संसदको
यसलाई मैले कसरी भन्दा पनि आम नेपालीले अहिले यो एकदमै चासोको विषय र यो के गरेको होला भन्ने विषय भइरहेको छ होइन। यो कुराहरू चाहिँ दोहोरो रूपमा आइरहेको छ होइन। अब एकतर्फीले के भन्छ भन्दाखेरि यो खालि यो हर्कले किन चाहिँ यो संसदभित्र यो प्ले कार्ड देखाएर चाहिँ विरोध जनाइरहेको हो होइन, यो सरकारले किन सपोर्ट नगरेको भनिरहेको अवस्था छ भने अर्को पक्षले के भनिरहेको छ भन्दाखेरि हर्कले जे गरी ठिक गरे होइन, किनभने यो संसदभित्र सत्ता पक्ष मात्र होइन, सुन्नु न, प्रतिपक्ष पनि छ।
धेरैको मत डिपी अर्याल सभामुखले ठिक गरे भन्ने छ। हर्कले ठिक गरे होइन कि हर्क साम्पाङ स्ट्याटस लेखेर बोलिरहन्छन् मात्रै, उनी काम गर्दैनन्।
कसले त तपाईँले भनेर हुन्छ?
तर यो सरकार काम गर्न आएको सरकार हो, बालेन सरकार जो सभामुख हुनुहुन्छ डिपी अर्याल, उहाँले ठिक गरे भनेर सामाजिक सञ्जालमा छरपष्ट छ।
तपाईँले कसरी हर्कले काम गरेछ, तपाईँले कसरी हर्कले काम गरेछन्? उहाँको मेयर हुँदाखेरिको गरे हेर्नुहोस् न, बालेन शाह भन्दा राम्रो गरे खान तिनले।
होइन, उहाँले त्यो ढुङ्गा बोक्नुहुन्छ, उहाँको कति क्षेत्रमा उहाँले गर्न नसकेका कामहरूको बारेमा पनि केही सामाजिक अभियन्ताहरूले सामाजिक सञ्जालमा छरपष्ट पारिदिनु भएको छ।
श्रम गर्ने मान्छे हो। हो, त्यो रासोपाले खडा गरेको एक किसिमले साइबर बुलिङ छ के। प्रतिपक्ष भनेपछि होइन प्रश्न सोध्ने होइन, आफ्नो जतिजना पनि मन्त्रीहरू छन् चित्त नबुझेको कुराहरू सोध्ने, त्यसको जवाबदेही हुनुपर्छ भनेर उहाँले भनिरहँदाखेरि माग गरिरहँदाखेरि खै त रासोपाको यो सरकारले सुनिदिएको, खै त सभामुख डिपी अर्यालज्यूले सुनिदिनु भए? उहाँ त अहिले रासोपाको मात्रै सभामुख भएर बस्नु भएको छ डिपी अर्याल। यदि साँच्चीकै सभामुख हो भने प्रतिपक्षको पनि त सभामुख भइदिनु पर्यो नि त।
त्यसो भए के आज संसदमा बडो अचम्मको दृश्य देखियो।
हजुर
हर्क साम्पाङ विरोध गर्न पर्चासहित उठे, उठेपछि सभामुखले रुलिङ गरे।
हो,
सभामुखले रुलिङ गर्दाखेरि उनी नबसेपछि उनलाई चेतावनी दियो,
चेतावनी दियो।
अभद्र व्यवहार गरे भनेर सभामुख डिपी अर्यालले उनलाई चाहिँ थर्कमान गराएर बसाउन लगाए। कसरी हेर्नु भएको छ?
यसलाई मैले कसरी भन्दा पनि आम नेपालीले अहिले यो एकदमै चासोको विषय र यो के गरेको होला भन्ने विषय भइरहेको छ होइन। यो कुराहरू चाहिँ दोहोरो रूपमा आइरहेको छ होइन। अब एकतर्फीले के भन्छ भन्दाखेरि यो खालि यो हर्कले किन चाहिँ यो संसदभित्र यो प्ले कार्ड देखाएर चाहिँ विरोध जनाइरहेको हो होइन, यो सरकारले किन सपोर्ट नगरेको भनिरहेको अवस्था छ भने अर्को पक्षले के भनिरहेको छ भन्दाखेरि हर्कले जे गरी ठिक गरे होइन, किनभने यो संसदभित्र सत्ता पक्ष मात्र होइन, सुन्नु न, प्रतिपक्ष पनि छ।
धेरैको मत डिपी अर्याल सभामुखले ठिक गरे भन्ने छ। हर्कले ठिक गरे होइन कि हर्क साम्पाङ स्ट्याटस लेखेर बोलिरहन्छन् मात्रै, उनी काम गर्दैनन्।
कसले त तपाईँले भनेर हुन्छ?
तर यो सरकार काम गर्न आएको सरकार हो, बालेन सरकार जो सभामुख हुनुहुन्छ डिपी अर्याल, उहाँले ठिक गरे भनेर सामाजिक सञ्जालमा छरपष्ट छ।
तपाईँले कसरी हर्कले काम गरेछ, तपाईँले कसरी हर्कले काम गरेछन्? उहाँको मेयर हुँदाखेरिको गरे हेर्नुहोस् न, बालेन शाह भन्दा राम्रो गरे खान तिनले।
होइन, उहाँले त्यो ढुङ्गा बोक्नुहुन्छ, उहाँको कति क्षेत्रमा उहाँले गर्न नसकेका कामहरूको बारेमा पनि केही सामाजिक अभियन्ताहरूले सामाजिक सञ्जालमा छरपष्ट पारिदिनु भएको छ।
श्रम गर्ने मान्छे हो। हो, त्यो रासोपाले खडा गरेको एक किसिमले साइबर बुलिङ छ के, त्यसले गरेको हो होइन। यसलाई नभन्नु, किनभने रासोपाभित्र हामी पर्दैनौँ, सर्वसाधारण पर्दैनौँ, त्यही भएर हामीले त्यस्तो हर्क साम्पाङलाई हामीले नराम्रो भन्ने कुरा गरेकै छैनौँ होइन। किनभने प्रतिपक्ष भनेपछि होइन प्रश्न सोध्ने होइन, आफ्नो जतिजना पनि मन्त्रीहरू छन् चित्त नबुझेको कुराहरू सोध्ने, त्यसको जवाबदेही हुनुपर्छ भनेर उहाँहरूले भनिरहँदाखेरि माग गरिरहँदाखेरि खै त रासोपाको यो सरकारले सुनिदिएको, खै त सभामुख डिपी अर्यालज्यूले सुनिदिनु भयो? उहाँ त अहिले रासोपाको मात्रै सभामुख भएर बस्नु भएको छ डिपी अर्याल। यदि साँच्चीकै सभामुख हो भने प्रतिपक्षको पनि त सभामुख भइदिनु पर्यो नि त।
त्यसो भए के सभामुखले निष्पक्ष रुलिङ गर्नु भएको छैन भन्ने तपाईँको आरोप हो?
भएको छैन। मैले हो गर्नु भएको छैन। विगतको दिनमा तपाईँले हेर्नुभयो भने त्यसरी कोही व्यक्ति प्ले, यो त हुन त पहिलोचोटि नै प्ले कार्ड देखाएको होइन, विरोध गर्ने बित्तिकै स्थगित हुन्थ्यो होइन, तर स्थगित नभए पनि कन्टिन्यू चलाइदिइरहनु भएको छ होइन। यस्तो लागिरहेछ कि सुन्नु न,
होइन, उहाँले त आफ्नै पार्टीको सदस्यमाथि पनि अङ्कुश लाउनु भएको छ, रुलिङ गर्नुभएको छ होइन।
होइन, हामीले देखेछौँ।
उहाँकै पार्टीभित्रका माननीयले बोलेको शब्दधरि उहाँले आफ्नो के अरे रेकर्डबाट हटाउनको निम्ति रुलिङ गर्नुभयो भनेपछि त्यसमा कसरी भेदभाव गर्ने? उहाँले त्यो नगर्न पनि सक्नुहुन्थ्यो नि त।
त्यसो भए सुन्नु न, त्यसो भए मैले अस्तिदेखि नै बोलिरहेको छु कि त्यसो भए यो संसद जुन संसद छ त्यो चाहिँ सत्ता पक्षको मात्र हो भनेर कानुन बनाउनु न त, प्रतिपक्ष बस्दैन नि त, प्रतिपक्षको सिटै हटाइदिनुहोस् होइन, बरु काटिदिनुहोस् होइन।
अब श्रम संस्कृति पार्टीका सबैलाई चाहिँ के अरे चेतावनी दिएको छ, भोलि गएर एमालेको पाला आउला, काङ्ग्रेसको आउला, कम्युनिस्टको आउला, त्यसो भए के यो प्रतिपक्ष खाली गर्ने सोच हो त तपाईँको अर्थ यो हो?
त्यस्ता चेतावनी सुन्नु न, सुन्नु न, यो त्यस्तो चेतावनीले यो न त्यो श्रम संस्कृतिलाई फरक पर्छ न हर्क साम्पाङलाई फरक पर्छ होइन। उहाँले कुनै पनि अभद्र व्यवहार गरेको होइन त्यहाँभित्र होइन। त्यहाँभित्र उहाँले कुर्सी टेबल फोर्नु भएको छैन। विगतमा हेर्नुभयो भने त्यही जो चाहिँ अहिले चाहिँ सत्ता पक्ष भएर बसेको छ उनीहरूले कुर्सी टेबल फोरेको अवस्था थियो होइन। तपाईँले कुरा गर्नुहुन्छ होइन, अनि अहिले यस्तो गरिराखन्, अनि कसरी तपाईँले गर्नु? यदि हर्क साम्पाङलाई यो सत्ता पक्षले विशेष गरेर सभामुखले चाहिँ बोल्न दिएन, मुख टालिदिइराख्यो भने हेर्नुहोस्, यो तपाईँले मैले अहिले बोलेका होलान्, राई लिम्बू मगर गुरुङ चाहिँ सबै सडकमा आउन बेर छैनन् होइन, जातीयको हिसाबले चाहिँ आउन बेर छैनन्। त्यही भएर यो चाहिँ अलिकति बुझेर गर्नुहोस् कि तपाईँले चाहिँ कसलाई चाहिँ रुलिङ गरेर बसिरहनु भएको, कसलाई चेतावनी दिइरहनु भएको कि प्रश्न सोधेको हो होइन। प्रश्न सोध्न पाइयो नि त, जवाबदेही भइदिनु पर्यो।
जुन संसदीय नियमावली छ त्यो संसदीय नियमावलीको दफाभित्र रहेर सभामुखले रुलिङ गर्दै हुनुहुन्छ, उहाँले प्रष्ट दफा पनि देखाएर भन्नुभएको छ।
हो, उहाँले पनि 15, सुन्नु न, उहाँले पनि 15 दफाको माग गरेर उहाँले पनि त्यही हिसाबले गरिरहनु भएको छ नि त। त्यो हिसाबले जसरी तपाईँले सभामुखलाई सही भन्नुभएको छ त्यो हिसाबले हर्क साम्पाङ पनि सही हुनुहुन्छ। उहाँले त एउटा सिस्टममा ल्याउन खोज्नु भयो नि त एउटा संसदलाई त। खै त संसदमा कुनै मन्त्री नगइदिने होइन। अब
सदनलाई सिस्टममा ल्याउने भने सभामुखले हो।
हो, खै त लिएर
यो मान्यज्यूहरू भनेको आफ्नो हदमा रहनुपर्छ, लगातार चाहिँ सभामुखले रुलिङ गर्दाखेरि भनिरहनु भएको छ।
तपाईँ सुन्नु न, तपाईँ अर्थ सुन्नु न, अर्थको बहस भइरहेछन् त्यहाँ अर्थमन्त्री नहुने होइन, सञ्चारको भइरहेछन् सञ्चार मन्त्री नहुने होइन।
हो, त्यसमा त गलत छ, त्यसमा त मैले टिका टिप्पणी गरिनँ।
अनि हो त्यसमा त बोलिरहनु भयो नि, तपाईँले के भन्नु त?
उहाँ त मन्त्रीले बोलिरहँदाखेरि आज चाहिँ मन्त्रीले जवाफ दिने कार्यक्रम होइन, उठेका प्रश्नहरू जति पनि थिए त्यसको चाहिँ जवाफ दिने, तर दोहोरो हुँदैन भनेर लगातार भन्नुभयो। त्यो कार्यसूचीमा छैन भन्दा भन्दै पनि उहाँले लगातार मलाई चाहिँ त्यो जवाफ चाहियो जवाफ चाहियो भन्नु भएको छ।
होइन
त्यसको अर्को पनि समय होला नि त, अथवा आकस्मिक समयहरू हुन्छ, सुन्ने समय, यो समय बोल्ने हो नि होइन र? लगातार त्यही कुरो सम्झाइरहनु भएको छ, त्यही पनि मान्नेज्यू मान्नुहुन्न, उठिरहनुहुन्छ, पर्चा देखाइरहनुहुन्छ, अनि यो त अपमान गरेको जस्तो हुन्छ अभियसली सभामुखलाई।
होइन,
होइन राम?
कसरी सभामुख श्रम संस्कृति पार्टीलाई अपमान गरेर तपाईँ सभामुखलाई अपमान भन्नुहुन्छ? तपाईँ कस्तो खालको प्रश्न गरिरहनु भएको छ तपाईँ?
अनि एमाले काङ्ग्रेस बसिरहेछ, माओवादी बसिरहेछ, आपत्ति उहाँलाई मात्रै किन भने क्या?
सानो सुन्नु न, मान्छे जब मान्छेलाई डोमिनेट गर्छ नि त्यसपछि बल्ल आपत्ति हुन्छ कि। 6जना 7जना भयो भनेर डोमिनेट गर्न पाइन्छ भन्नुहोस् त? 7जना थिए, एकजना घटेर 6जना छ होइन, 6जना भयो भनेर डोमिनेट गर्न पाइन्छ? बोल्न दिने नि, उहाँको बोल्ने बरु त्यो कम्तीमा रेकर्ड गरेको त्यो रेकर्ड सेभ गरेर राखोस् या नराखोस्, तर बोल्न त दिनु पर्यो नि। खालि चेतावनी दिएर हुन्छ? उहाँ त पछि हट्नै हुँदैन। उहाँ त भोलि पनि हेर्नुहोस्, भोलि पनि संसद छ, भोलि पनि उहाँ पक्कै पनि प्ले कार्ड लिएर बस्नुहुन्छ अनि लिन गर्न सक्छ त अनि सभामुखले?
अब 265 धारा सभासदहरूमा यदि सबैले चाहिँ त्यसरी बिचमा उठ्दै बोल्दै गर्ने हो भने त तपाईँको त एउटै सभा पनि सकिनको लागि हप्ता दिन लाग्छ त तपाईँको।
त्यसरी हेर्नु, सत्ता पक्ष उठ्दै उठ्दै, सुन्नु न, सत्ता पक्ष उठ्दै उठ्दैन, प्रतिपक्ष मात्रै हो होइन।
त्यसरी त हुँदैन नि त।
तर हर्क साम्पाङजी पनि कुनै कुनै उहाँलाई चित्त नबुझेको कुरामा उठ्नु भयो, त्यो पाइन्छ होइन, संविधानले दिएको छ। कि त संविधानले, मैले भन्छु कि त संविधानले संसदमा सत्ता पक्ष मात्रै बस्ने हो भनेर बनाइदियोस्, उनीहरू साइड लाग्नुहुन्छ होइन। यदि छैन भने उहाँले झेल्न सक्नु पर्यो, सत्ता पक्षले प्रतिपक्षलाई झेल्न सक्नु पर्यो नि त। झेल्नै सक्नु हुँदैन होइन, इरिटेट हुनुहुन्छ, चेतावनी दिनुहुन्छ होइन, खालि दफाको कुरा गर्नुहुन्छ भने त्यो त अलिकति सुहाउँदैन नि त, त्यो हेर्नेलाई पनि सुहाउँदैन होइन। माग जायज छ त होइन, जय माटोको त माग जायज छ त होइन, त्यो माग जायज भएर बस्नु भएको होइन। जुन दफामा उहाँले चेतावनी दिनुभयो त्यही दफामा उहाँले प्रश्न सोध्नु भयो, त्यो पाइयो नि त। त्यही भएर कसैलाई पनि होच्याउने तलमाथि गर्न त यो सभामुखले पनि पाइँदैन नि त। यो सदन भनेको सत्ता पक्षको मात्र होइन, प्रतिपक्षको पनि हो भनेर त संविधानमा लेखेको छ त।
केही दिन अगाडि मात्रै दुर्गा प्रसाई फेरि पनि वीरगञ्जबाट समातिएका छन्, के भन्नुहुन्छ?
केही दिन भन्दा पनि 4-5 गतेका लागि उहाँ चाहिँ वीरगञ्ज जानुभएको थियो होइन। र 5 गते कार्यक्रम गर्ने भनेर जानुभएको थियो, उहाँलाई चाहिँ 4 गते नै बेलुका चाहिँ समात्यो होइन, पर्सामा, पर्सा प्रहरीले। अब सुशीला सरकार हुँदाखेरि पटक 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 समातेर एकदमै हैरानी बनाएको थियो होइन। र आदरणीय दुर्गा प्रसाईज्यूको छोरालाई चाहिँ यो सर्वोच्चमा रिट हालेर निकाल्ने होइन, त्यस्तो प्रक्रिया चलिरहेको थियो भनेर पटक पटक त्यही भइरहेको थियो नि त। फेरि यो पहिलोचोटि चाहिँ यो बालेन सरकारले चाहिँ पहिलोचोटि यो दुर्गा प्रसाईलाई समातेको छ होइन, एक किसिमले दुःख दिएछ भनौँ न मिना। अब धेरैजनाले त के कारणले समात्यो फेरि दुर्गा प्रसाईलाई भनेर कारण पनि खोजिरहेको थियौँ कि, मैले पनि कारण के कारणले समाते दुर्गा प्रसाई भनेर कारण खोजिरहेको थिएँ। अब कारण के भन्दाखेरि चाहिँ अब अहिले सामाजिक सञ्जालमा आइरहेछ होइन, उहाँले दुर्गा प्रसाईजीले चाहिँ यो रासोपाका सभापति रवि लामिछानेको बारेमा चाहिँ केही टिक्का टिप्पणी गर्नुभएको रहेछ। अब अहिले त्यही आधारलाई मानेर चाहिँ होइन साइबर सम्बन्धी चाहिँ मुद्दा लगाएर उहाँलाई 3 दिनको म्याद थपेको छ। अहिले त्यो हिसाबले समातेको अथवा माथिको आदेशले समातेको भन्ने कुराहरू आयो नि त। एक किसिमले
तर पुरानो सरकारको खेदो खरे पनि, तर दुर्गा प्रसाई यो सरकार आएसँगै उनले त यो सरकारको हाई हाई गर्थे, उनले त स्ट्याटसै हालेर मलाई नै प्रधानमन्त्री, म नै प्रधानमन्त्री भयो जस्तो फिल भइरहेछ भन्नेसम्मको भन्थे। तर सामान्य अभिव्यक्तिको कारण पनि फेरि पनि उनी काठमाडौँबाट होइन वीरगञ्जमा जाँदाखेरि वीरगञ्जमा समातियो।
हो
यो यसको पछाडि के के कारण हुन्छ? के यो सरकार पनि फेरि दुर्गा प्रसाईसँग डराएको हो त?
हो त। अहिले धेरैजनाले यो बालेन सरकार पनि दुर्गा प्रसाईसँग डरायो भनेर भनिरहेका छन्। मैले मात्रै भने होइन, यो 3 करोड नेपाली हेरिरहेको दर्शकहरूले पनि भनिरहेको अवस्था छ जनताले होइन। र सुशीला सरकार त डरायो डरायो, एमाले सरकार पनि त्यस्तै डराएको थियो। तपाईँले हेर्नुभयो भने ओली केपी शर्मा ओलीलाई आछु आछु पारिदिने यो दुर्गा प्रसाई हो होइन। केपी शर्मा ओलीको चाहिँ स्विस ब्याङ्क कता चाहिँ सम्पत्ति छ होइन, यो गिरिबन्धु टी स्टेट भन्छ नि, यो सबै काण्ड त दुर्गा प्रसाईले ल्याइदिएका थिए नि त होइन। एक किसिमले केपी शर्मा ओलीलाई, पूर्व प्रधानमन्त्रीज्यूलाई त उहाँले आछु आछु पारिदिएर हुन्छ नि, यो भादोको 23 र 24 गतेको यो दोस्रो भनौँ न एकदमै ठुलो चाहिँ बृहत आन्दोलन त दुर्गा प्रसाईबाटै भएको थियो नि त होइन, उहाँकै द्वन्द्वहरूबाट हो नि त यो भएको। र अहिले फेरि चाहिँ यो बालेन सरकारलाई जब कि दुर्गा प्रसाईजीले राम्रै समर्थन गर्नुभएको छ होइन, बालेनलाई त झनै उहाँले सपोर्ट गर्नुभएको छ। ल उहाँले अनसपोर्ट गरेको भनेको रवि लामिछानेजीलाई, हामीले पनि यो कुरा चाहिँ होइन भन्न मिल्दैन। उहाँले चाहिँ जतिखेर पनि आफ्नो विचारहरू व्यक्त गर्दा चाहिँ रवि लामिछानेजीलाई चाहिँ उहाँले चाहिँ ठगसँग जोड्नुहुन्छ कि सहकारीको ठगसँग उहाँले जोडिदिनुहुन्छ होइन। अब त्यही जोडेको भएर चाहिँ र यो के अरे बालेन सरकारले चाहिँ दुर्गा प्रसाईजीलाई समातेको हो। र त्यति बोल्दैमा चाहिँ समातेर हुन्छ नि, यो पर्साको यो गर्मी हेर्नुहोस् त, अहिले कति गर्मी भइरह होला उहाँ, हेर्नु अहिले उहाँलाई बस्न कस्तो कठिनाइ होला होइन। त्यस्तो ठाउँमा गएर लगेर उहाँलाई थुनिदिया छ है। अब अझै म जोडिहाल्छु, उहाँ फेरि क्यान्सर सर्भाइभर हो मान्छे हो नि त उहाँ होइन। उहाँ जस्तो मान्छेलाई त एउटा सफा होइन सुग्घर ठाउँमा राख्नु पनि, अब त्यहाँ हिरासतमा, त्यो पनि गर्मीको हिरासतमा कस्तो खालको चाहिँ त्यहाँभित्र हुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ होइन। हामी पनि भोगिसकेको हो नि त, हामी पनि हिरासतमा बसेको मान्छे हो नि त होइन। समाचार लेखेर हामी हिरासतमा कयौँ पटक बसिसकेका छौँ। यस्तो गर्न हुँदैन थियो कि यो सरकारलाई दया भन्ने चाहिँ पटकै रहेनछ कि यो गर्नै हुँदैन थियो। के गर्ने, सरकारको टिक्का टिप्पणी गर्न पाइँदैन र पाइन्छ नि, चित्त नबुझेको कुरा त बोल्न पायो नि त होइन। बोल्न दे सरकार भन्छ, खै त बोल्न त्यहाँ यसरी टाल्देखा है, अब बोल्ने बित्तिकै लर झ्यापो समातेर थुनदेखा, मुद्दा चलाइदेखा। हेर्नु यो सरकारले के गरेको हो कि सरकार बोल्न दे सरकार भनेर नराख्नुहोस् न, बरु मुख टाल्ने सरकार भनेर राख्दै भने बरु सबैजना मुख टालेर बस्थ्यो होला होइन। हामी पनि लेख्दैनथ्यौँ, हामीलाई पनि गाह्रो बनाइदिएको छ। अब आज हेर्नुभयो भने सञ्चार मन्त्रीले के भनेछन्, त्यो हामी संसदभित्र चाहिँ रिपोर्टिङ गर्न जाँदाखेरि हामीलाई माथि घाम होइन, पानीको एउटा किसिमले त हाम्रो क्यामेराहरू भिज्न सक्ने त्यो अवस्था थियो होइन। खगेन्द्र सुनारले बोलिदिए होइन, अब खगेन्द्र सुनारले बोलिदिने बित्तिकै उहाँ त्यही त बोल्ने बित्तिकै सुन्नु न, बोल्ने बित्तिकै तर खुसबु ओलीको त नाम आएन नि त्यसमा, खगेन्द्र सुनारको नाम लिनु भएको छ सञ्चार मन्त्रीले।
खगेन्द्र सुनार र माननीय खुसबु ओलीले बोल्नु भएको थियो विषयमा, त्यसमा पनि अन्याय भयो भन्ने कुरो कि तपाईँको?
अन्याय त भयो नि, नत्र भने पहिलोचोटि खुसबु ओलीले बोलिदिनु भएको थियो, नत्र भने खुसबु ओलीको नाम लिनु भएको थियो नि। खगेन्द्र सुनारलाई चाहिँ उहाँले आफ्नै सरकार छ होइन।
खुसबु ओलीजीले चाहिँ एउटा स्ट्याटस हाल्नु भएको थियो, खगेन्द्र सुनारजीले चाहिँ संसदमै कुरा उठाउनु भएको थियो, त्यही भएर पनि संसदमा कुरा उठेको भएर रेकर्ड राखेको भएर
अनि तपाईँले के भन्नु त्यसो भए तपाईँले यो सरकारले चाहिँ खुसबु ओलीको स्ट्याटसको भ्यालु हुँदैन, पढ्दैन भन्नु खोजे, पढ्नु पर्यो हो, उहाँ पनि माननीय।
आधिकारिक भयो नि त। त्यो त संसदमा उठेर भनेपछि एउटा आर्ट गरे भन्ने कुरो पनि हुन्छ होला नि त।
तपाईँले क्रेडिट चाहिँ सुनारलाई दिएको चाहिँ तपाईँलाई चाहिँ ठिक लाग्यो त्यसो भए?
होइन, क्रेडिट खुसबु ओलीले पनि पाउनुपर्छ। खुसबु ओलीलाई चाहिँ स्ट्याटस मार्फत दिए भएको नि त, फेसबुकबाट हुँदैन।
दिएन नि त, दिएन नि त, खै त दिए त स्ट्याटस दिए भन्नु दिएन नि त। हेर्नु अब राम्रै भएको छ होइन, अब त्यहाँ हामीलाई बस्ने सुविधा छ। अब म एक दिन गएर जान्छु होइन, त्यहाँ गएर म आफै भिडियो बनाएर पनि हालौँला होइन, त्यहाँ कस्तो व्यवस्था रहेछ होइन। अझ चाहिँ खानेपानीभित्र पिउनको लागि चाहिँ राम्रो व्यवस्था गरेछ, बरु एउटा स्तन बच्चालाई चाहिँ स्तनपान गराउने कक्ष पनि राखिदिनुहोस् होइन, किनभने महिला पत्रकारहरू पनि टन्ने छन् होइन, हाम्रा बच्चाहरू पनि छन्, हामीले लिएर जानुपर्छ होइन। त्यो पनि एउटा व्यवस्था हो, व्यवस्था चाहिँ होस् भनेर सरकारलाई म अहिले तपाईँकै यो अन्तर्वार्तामा म भन्न चाहन्छु होइन। अब स्तनपानको पनि व्यवस्था गर्दैन, भोलि गएर मैले मेरो बच्चा लिएर गएर संसदमा गएर रिपोर्टिङ गर्नुपर्ने अवस्था आउँछ, मैले कहाँ बसेर मेरो बच्चालाई दुध खुवाउने होइन, त्यो खुला चौरमा दुध खुवाउने कुरा अवस्था होइन होला। म त उस्तै पऱ्यो भने खुला चौरमै खुवाइदिनँ नि, स्तनपान गराइदिनँ नि, बेर छैन, किनभने सरकारलाई लाज छैन भने मलाई के को लाज, म आमालाई होइन, मेरो बच्चा भोको हुन्छ, मैले त खुवाउनु पर्छ रिपोर्टिङ गर्दा गर्दै, हो कि भन्नुहोस् न। त्यो पनि व्यवस्था छिटै होस्। यो भिडियो चाहिँ 3 करोड नेपाली हेरिदिनु होला होइन। संसदमा चाहिँ सांसदको लागि, सांसदको बच्चाहरूलाई स्तनपान गराउनको लागि मात्रै नहोस् कि हामी आम पत्रकारहरूलाई पनि त्यहाँ चाहिँ स्तनपान गराउने कक्ष चाहिँ होस् है, यो सुविधा होस्, थपिदिनुहोस् बरु सञ्चार मन्त्रीज्यू होइन, यही आग्रह गर्न चाहन्छु म। अरू तपाईँको थप प्रश्न भन्नुहोस्।
अब अन्तिममा मैले जोड्न चाहे, प्रसाईले चाहिँ अदालतबाट उनलाई पक्राउ नगर्न भनेर अदालतले दिएको पक्राउ पुर्जी देखाउँदा देखाउँदै पनि प्रहरीले चाहिँ धरपकड गरेर चाहिँ यसरी लिएर गएको थियो।
सर्वोच्चले अन्तरिम आदेश हो।
स्टे अर्डर पनि देखाएका थिए, त्यो स्टे अर्डर देखाउँदा देखाउँदै पनि पक्राउ गर्यो।
यस्तो सुन्नु न,
जुन शैलीमा चाहिँ पक्राउ गर्यो र त्यहाँ बाहिर नाराबाजी पनि भयो, समर्थकहरू केही समर्थकहरूलाई पनि पक्राउ गरियो भन्ने सूचना आएको छ होइन।
हो, त्यो उहाँ
अनि के छ यो विषयमा के धारणा राख्नुहुन्छ तपाईँ?
सचिवालयको सुशील बराल भाइ जो चाहिँ त्यहाँको सचिवालयमा हुनुहुन्छ, उहाँलाई पनि समातेको छ होइन। अब मेरो किन दुर्गा प्रसाईलाई किन यो सरकारले समात्यो भनेर उसले विरोध गर्ने बित्तिकै उसलाई पनि समातेको छ, थप अरू दुईजना होइन, 5 जनालाई थप आएर समातेको छ नि त, अवस्था छ नि त। कोही त गाडीमै अगाडि गएर सुत्दिएका थिए, हामीले त्यो पनि हेऱ्यौँ होइन। अब सर्वोच्चले बोलेकै आधारमा दुर्गा प्रसाईलाई नसमात्नु भनेर चाहिँ एक किसिमले एउटा अन्तरिम आदेशै होइन, अब चाहिँ नगर्नु भनेर त्यो दिँदा पनि अब सर्वोच्चको न्यायालयको कुराहरू पनि उहाँले यो पर्साको प्रहरी प्रशासनले मान्दैन भने अब यो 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 पुलिस प्रशासन होइन, यो कानुन कसले चलाइरहेछ भन्ने कुरा हो कि। हुन त अब यो सर्वोच्च नै राजसभाको भइसकेको छ हेर्नु होइन, अब राजसभाकै भएर होला सायद प्रहरीहरूले पनि नमान्नु भयो भने हिजोसम्म त अब यो सपना मल्लजीको कानुन हो भनेर सबैजनाले विरोधै गरिरहेका थिए होइन, अब राजसभाकै छ।
यो सपना मल्लजी चाहिँ प्रधान न्यायाधीशमा नियुक्त हुनु भएन अथवा सिफारिस पाउनु भएन भनेर तपाईँले पनि राजसभालाई चाहिँ एउटा सर्वोच्चको भयो भन्ने आक्षेप लगाइरहनु भएको छ।
हजुर हो, होइन, मैले आक्षेप लगाएको होइन, त्यस्तो हो नि त।
यसको
सर्वोच्चले पहिले नै दुर्गा प्रसाईलाई बोलेकै आधारमा नसमात्नु भनेपछि अनि बोलेकै आधारमा साइबर मुद्दा किन लगाउनुहुन्छ त दुर्गा प्रसाईलाई? यो काठमाडौँभरि जति ठाउँमा यो प्रहरी, यो काठमाडौँ प्रहरी परिषद चाहिँ थाक्यो नि पटक पटक समातेर।
होइन, हामीले संसदको अभ्यास पनि हेर्नुपर्छ। संसदमा केही दिन अगाडि मात्रै जुन अपाच्य शब्द संसदमा बोलियो भनेर रेकर्डबाट हटाउने एउटा 2 दिनको चाहिँ हुटुटी चलेको थियो। त्यो 2 दिनको हुटुटीमा एउटा एमाले सांसदका केही अभिव्यक्तिहरू हटाइए भने एमालेका नेताका, अनि
होइन, अपाच्य शब्द भने कस्तो पहिला मलाई भन्नुहोस् न तपाईँले, कस्तो असभ्य भने के हो त?
जस्तो संसदमा असभ्य शब्द अलि पब्लिकले सुन्दा पनि अलिकति हुन्छ नि, त्यो चित्त नबुझ्ने, शहीदहरूको चाहिँ मर्ममाथि गोजपेच गरेको भन्ने शब्दहरू प्रयोग गरेको कारणले गर्दाखेरि गणेश पराजुलीको पनि बोलेका शब्द भरौटे भन्ने शब्द जुन एउटा प्रयोग गरेका थिए त्यो पनि हटाइयो।
कस्तो चित्त नबुझ्ने? सुन्नु न, सुन्नु न, जसलाई सुन्नु न, अनि
र हाम्रो रामबहादुर थापा जो एमालेका संसद दलका नेता थिए उनले बोलेका कुराहरू पनि संसदको रेकर्डबाट हटाइएको थियो।
सुन्नु न,
हो, यो कुरा त अभ्यास भइरहेको छ। हामीले समाजमा नपच्ने शब्द बोलेको अथवा त्यो अभिव्यक्तिहरू दिँदाखेरि विचार पुर्याउनु पर्छ भन्ने कुरोप्रति सरकार गइरहेको छ, यसलाई त सकारात्मक लिन सक्नुहुन्छ होला नि त।
सुन्नु न, सुन्नु सुन्नु न, यो सरकारले जुन चाहिँ समाजमा नपच्ने शब्दहरू भनेका छ नि, त्यो चाहिँ ठेट नेपाली शब्दहरू हुन्। यसलाई बुझ्नु पर्यो कि त तपाईँले ठेट नेपाली शब्द बोल्न पाइँदैन भनेर कानुनमा लेख्नु पर्यो होइन। ठेट शब्द हो नि त्यो भनेको त, त्यसको तपाईँले डिक्सनरी खोज्यो भने उसले ठेट शब्द ठ्याक्कै त्यही भनिदिन्छ होइन। तर ठेट शब्द बोल्न नपाउने हो भने त कानुनमा राखिदिनु पर्यो नि त। अनि त्यस्तालाई तपाईँले अपक्ष होइन समाजमा नपच्ने भनेर भन्न पाइन्छ त? पाइँदैन नि त। किन बोलेका थिए र? उनले आफूलाई चित्त नबुझेको सहकारी ठग भनेर रवि लामिछानेजीलाई उहाँले आरोप लाउनु भएको हो होइन। उहाँ यही आरोप लाएर मुद्दा खेपिरहनु भएको छ विभिन्न जिल्लाहरूमा होइन। अनि त्यो त बोल्न पायो नि त, किन बोल्न नपायो? यो लोकतन्त्र हो, गणतन्त्र हो, बोल्न पाएन
तर राष्ट्रसभा सभापति रवि लामिछानेलाई सहकारी ठग भनेर भन्ने दुर्गा प्रसाई मात्रै होइनन्, अरू पनि छन्। तर त्यो आधारमा अरू पनि पक्रिनु पर्ने, एकतर्फी दुर्गा प्रसाईमाथि किन आक्षेप पऱ्यो भन्ने कुरो मात्रै हो।
छन् हामीले पनि। त्यही त मैले भने नि, दुर्गा प्रसाई भनेको यस्तो शक्तिशाली व्यक्ति हुन् होइन। हिजोको दिनमा तपाईँले हेर्नुभयो भने माओवादी, कङ्ग्रेस, एमालेलाई ढालिदिएको हो नि त दुर्गा प्रसाईले। अब यो बालेन सरकार पनि ढल्न बेर छैन हेर्नुहोस् है। दुर्गा प्रसाईलाई यो पटक पटक यो समात्ने दुःख दिने गर्न थाल्यो भने अब पहिलोचोटि बालेन सरकार
बालेन सरकार त कसरी ढल्छ भने तपाईँ 3 करोड नेपालीको साथ छ बालेन सरकारले हेर्नु, तपाईँ एउटा स्ट्याटस लेखेको भरमा करोडौँ मान्छेले चाहिँ लाइक ठोकिरहेका हुन्छन् होइन।
हो, ठिक भन्नुभयो तपाईँले। स्ट्याटस लेख्ने बित्तिकै करोडौँ मान्छेले लाइक ठोक्छन्।
अब उनले एउटा चिजको ब्रान्डिङ गर्दाखेरि यो 15 मिनटमा बजारबाट चिज सक्यो भन्ने सम्मको खबर आइरहेको छ।
सुन्नु न, म भन्दैछु हो, सुन्नु न, हो ल, सुन्नु सुन्नु न, सुन्नु। चिजको ब्रान्ड के अरे खान पर्छ भनेर ब्रान्डिङ गरे, चिज सर्टेज भयो। भोलि गएर चाहिँ उहाँले आफै पुरुषले चाहिँ पुरुष भएर चाहिँ साडी र चोलो लाउलान् होइन। भोलिपल्ट पुरुषहरूले पनि साडी र चोलो लाएर हिँड्न बेर छैन होइन। त्यसै गरेर चाहिँ टोइलेटमा बसेर खान पर्छ भनेर टोइलेटभित्र चाहिँ खाएको हाल्दैनन् होइन, त्यही गर्लान्।
होइन, बालेनको क्रेज कति छ भन्ने कुरो तपाईँ संसदमा गएर हेऱ्यो भने थाहा हुन्छ।
त्यही त मैले भन्दैछु, त्यो छ
तपाईँ संसदका नेताहरू बालेन आएन भनेर रोइरहेका छन्, कराइरहेका छन्, बालेनलाई देख्न पाए हुन्थ्यो भनिरहेका छन्।
होइन, त्यस्तो होइन।
पत्रकारहरू त्यस्तै छ, तपाईँको अभियन्ताहरू बालेनलाई कहाँ देख्न पाइन्छ भनेर।
तपाईँ त्यो बालेनलाई त्यतिकै हिट दिने कुरा नगर्नु बालेन शाहज्यूलाई होइन। त्यो बालेन शाहज्यू सुन्नु न, अब रुचाको नचुरा, रुचाको 3 करोड नेपालीले तपाईँ रुचाको कसरी भन्नुहुन्छ?
तर 3 करोड नेपालीले रुचाएका व्यक्ति हुन् नि त उनी।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएर उहाँ प्रधानमन्त्री हुनुभयो र तपाईँ कस्तो कुरा गरे होला? उहाँलाई त उहाँ त 2/3 सरकारले बनाएको प्रधानमन्त्री हो।
भोलि आइपऱ्यो भने त्यो बिचबाट गयो भने पनि बालेनले जित्छन् भन्ने एउटा पक्षको आकलन छ।
तपाईँले यो शब्द फिर्ता लिनुहोस्। होइन होइन, तपाईँले यो शब्द फिर्ता लिनुहोस्। उहाँ कुनै पनि कार्यकारी प्रधानमन्त्रीबाट आएको प्रधानमन्त्री होइन, 2/3 सरकारले बनाएको प्रधानमन्त्री हो बालेन शाहजीलाई होइन। एउटा क्षेत्रबाट हुन्छ नि, ओलीको क्षेत्रबाट चुनाव जितेर आएको हो होइन। यो
झापा क्षेत्र नम्बर 5 मा त उनले त राज्यसभाबाट ल्याएको भोटले त अरू भोट त सुकाइदिएका हुन्, त्यो त तुलना गर्नै सकिँदैन।
त्यही त मैले भने नि, त्यही त भन्नु, 68-59 हजारजनाले भोट हालेर उनी प्रधानमन्त्री भएको छन्। अनि तपाईँ 3 करोड भन्नुहुन्छ, लाख पनि पुगेको छैन।
त्यो त एउटा क्षेत्रको भयो।
यदि सुन्नु न, यदि तपाईँ साँच्चीकै कार्य के अरे त बालेन शाहलाई 3 करोड नेपालीले चाहिँ प्रधानमन्त्री मान्छन् भने यो अध्यादेश लिएर आउन दिनुहोस् होइन, लिएर आयो हुन्छ, आफै कार्यकारी प्रधानमन्त्रीमा गएर फेरि चुनाव गराए भइहाल्यो नि त, सक्नुहुन्छ भने उहाँले। अनि हामीले बल्ल मानौँला नि त 3 करोड नेपालीले। अहिले त उनी 2/3 सरकारले बनाएको प्रधानमन्त्री हो। अहिले उहाँले काम गर्नुभयो भने, राम्रो गर्नुभयो भने बल्ल चाहिँ अनि बल्ल ए यो चाहिँ प्रधानमन्त्री ठिक छ रहेछ भन्ने कुरा भनिन्छ। अहिले तपाईँले त्यसै बालेन शाहलाई वाइ वाइ टाउकोमा नचढाउनु न, यो टाउकोमा हामीले चढाइदिने अनि बालेन शाह त्यसै अनि टाउकोमा चढिरहेको अवस्था छ नबोल्देर होइन, अनि तपाईँ आफै टाउकोमा चढाइदिनुहुन्छ। यस्तो काम त बन्द गर्नुहोस्, यो टाउकोमा चढाउने बेला भएको छैन। बल्ल 2 महिना हुँदैछ सर, उहाँ चाहिँ प्रधानमन्त्री भएको हो। 30औं वर्षदेखि प्रधानमन्त्री भएर देशलाई एउटा किसिमले यो ठाउँमा लिएर आएकोलाई त अहिले कस्तो हविगत छ तिनीहरूको भन्ने कुरा, 2 महिना आएकोलाई तपाईँले दाँचेर मूल्याङ्कन गरेर टाउकोमा भगवान् मानिदिनु पर्ने हामीले, हामी मान्दैनौँ। अहिले हामी काम हेर्न बाँकी छ होइन, काम हेरेपछि बल्ल मूल्याङ्कन गर्छौँ। अहिले नै हामी किन भगवान् मान्ने, मान्दैनौँ हामी। अहिले उहाँ हामी जस्तो हो त्यस्तै साधारण व्यक्ति हो उहाँ बालेन शाह पनि, हामी त्यत्तिकै उहाँलाई स्पेस दिँदैनौँ हेर्नु।
हुन्छ, अब अन्त्यमा छौँ हामी। अब तपाईँको भिनाजु भनौँ दुर्गा प्रसाईलाई फेरि पनि म्याद थपेको छ र फेरि यो म्याद थप्ने सिलसिला जारी रहन्छ, के हुन्छ थाहा छैन।
हजुर
बन्दी प्रत्यक्षीकरणको रिटको पनि सुनवाई सायद 1-2 दिनमा हुन्छ होला। अब उनी छुट्लान् कि निक्लेन भन्ने कुरा आउने दिनले बताउनेछ।
हजुर, 24 घन्टाभित्रमा
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यस्तो हो। अब यो जुन ठाउँमा हात नहाल्नु पर्ने थियो बालेन शाहज्यूले होइन, हात हाल्नु भएको छ होइन। अब यसको परिणाम उहाँले आफै भोग्नुपर्छ, किनभने दुर्गा प्रसाई यतिकै चुप लाएर बस्दैनन् होइन। उहाँ एक किसिमले बाघ नै हो होइन, उहाँ आफ्नै आफ्नै साम्राज्य भएको एउटा बाघ हो होइन। र नेपालीहरूले बिस्तारै बिस्तारै उहाँको कुराहरू बुझ्दै गएका छन् होइन। अब उहाँले कतिको बुझाउनु भएको छ र नेपाली जनताले कुन हिसाबले बुझिरहेका छन् भनेर अहिले त्यो मूल्याङ्कन भइरहेको छ। विगतमा दुर्गा प्रसाईजीले भनेका कुराहरू सबै सहीमा साबित भइरहेको अवस्था छ होइन। त्यही भएर चाहिँ यसरी दुर्गा प्रसाईलाई हात नहाल्नुहोस्, किनभने उहाँ यो सरकारलाई सपोर्ट गर्ने मान्छे नै हो होइन। तर गलतलाई गलत, सहीलाई सही भन्ने व्यक्ति दुर्गा प्रसाई, दुःख नदिनुहोस्। र मलाई लाग्छ यो न्याय नेपालमा चाहिँ न्यायालय मरेको छैन, यो सर्वोच्चले पक्कै पनि बन्दी प्रत्यक्षीकरणमा उहाँलाई चाहिँ तुरुन्तै छाडिदिनु भनेर चाहिँ आदेश गर्नुहुन्छ होला भने यो न्यायालयप्रति चाहिँ म ढुक्क नै छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्।